कतिचोटि बहिनी तिम्रो अगाडि त्यस्तो कपडा खोलेको, के भनेर कपडा खोलेको त्यस्तो?
नगर्नु। एक दिन झगडा भयो सासू र ससुराको, झगडा भएर अनि लाज नभएको नकटो भन्नुभयो सासूले, लाज नभएको भन्छस् भनेर भने अनि खोले यस्तो भन्दा त खोलेर हिँडे हुन्छ नि भनेर सासूले भन्नुभयो। ए हेर्छस् खोलेर देखाऊँ भनेर उ गरेर गर्नु, म यो पछाडि मुख फेरेँ कि।
त्यतिखेर पनि भिडियो बनाउनु पर्थ्यो त, त्यतिकै नै भिडियो बनाइने हो।
ए यस्तो यो डान्स भिडियो
कतिखेर फर्कायो मुख, लाज लाग्दैन त्यत्तिकै जे पाए त्यही भन्न, त्यस्तो त्यस्तो कुरा भन्छन् आफ्नो घर परिवारको बारेमा।
मलाई पनि सुनाउनु लाग्छ।
त्यो मान्छे
तिमीले त अहिले त त्यो नाङ्गै हुनुभन्दा नि पुरा बढी नङ्गाइदियो त।
मलाई जतिखेर पनि जैसे उनीहरू उपाध्याय हुन्,
उपाध्याय बाहुनको हालत त्यस्तो।
बुहारीको अगाडि कम लाज शरम त मान्न पर्छ नि, कस्तो कस्तो लाज नबजेको रहेछ मान्छे पनि यार।
पशुहरू हुन् के, पशुहरू हुन् के। मान्छे भएको भए त कमसेकम बिहे गरेर गइसकेको नन्दा आमाज्यूहरू त आएर त बहिनीको घरमा आउने बेला त पाउन पो हो त,
त्यो लाजको कुरै छैन, मान्छेको रिसको आवेगमा मान्छेले के के गर्छन्, मान्छे मारेका छन्। अहिले त्यो त्यति गरे उसले देखेको पनि छैन, उसले त सबै कुराको भिडियो गरेर राख्ने मान्छे हो त, यो कुराको पनि भिडियो हुन पर्ने उसँग।
है। अब मेरो नि भाइ छ अनि हामी पनि अमाजु हुन्छौँ, आउन् जस्तो छ मिठो नमिठो खाउन्, आमाले अब के चिजहरू दिन मन लाग्ला दिउन् अनि लैजाउन्।
ज्ञानीजी के यस्तो क्यारेक्टरलेसहरूसँग कुरा के भने अझ कहाँ क्यारेक्टरलेस हुन्छ यिनीहरू त उपर हुन् अझ, यिनीहरूलाई त अझ यस्तो भन्न पर्छ।
झगडा पारिदिने पिट्छ पिटापिट
मलाई फोन गरेर आएर तेरो बहिनी लिएर जा भनेर टर्चर दिइरहनु भएको थियो कि बिचमा पनि। त्यसपछि म गएर यहाँबाट म मेरो घर म चाहिँ यहाँ नारायणघाटदेखि हो, फोन गरेर तेरो बहिनी आएर लिएर जा खुरुक्क भन्ने कुरा गरिरहनु भएको थियो।
रेकर्ड होला नि त्यसको पनि दिदीज्यू, त्यसको पनि रेकर्ड राख्नुपर्छ कि।
एकचोटि गएर पनि मैले केस गरेर चौकीमा केस गरेर केस भएपछि अनि त्यसपछि अनि उहाँहरूले माफी मागेर अब एकचोटि गल्ती भयो छोडिदिनुहोस् भनेर हामीले माफी मागेर छोडिदिएको। तर उहाँहरूले चाहिँ लागेन, उहाँहरूलाई बरु चौकी गएर बस्न म एकदम इच्छा रहेछ कि उहाँहरूको, म बरु चौकी गएर बस्छु केही टेन्सन छैन भन्ने कुरा गरिरहनु भएको थियो पहिला।
यदि यहाँ ठुलो मम्मी ठुलो ड्याडीहरूले, यदि यहाँ दिदीले बहिनीहरूले गल्ती गरेछन् भने उनीहरूले गल्तीको पनि माफी मागिसके अरे के उहाँ कहाँ गएर
दाइले सपोर्ट गर्दै आएको हो, सबैले फलो, सबैले सपोर्ट सहयोग गरिदिनु होला। दाइ भनेको निसन्देह लाग्ने मान्छे हो।
अनि यहाँ आज त्यो पुरानो फुटेको मोबाइल गरेको भएको आज म यति बेरसम्म पनि बोल्न पाउँदिनँ।
जे उहाँ उमा मैना पोखरीमा गएर है माफी पनि मागिसक्नु भयो अरे के दिदीहरूले।
आज मोबाइल लिएको भएर मैले कुरा गर्न अलि सजिलै पाएँ दाइले गर्दाखेरि।
अनि त्यो पछि पनि उहाँलाई के चाहिएको? अब उहाँ दिदीहरू दिदी बहिनी जेलमा गएर बस्न उहाँले देखाउन चाहनुहुन्छ, के चाहनुहुन्छ के?
हामीले हिजो यहाँ कुरा गरेको, मैले दुई तिनजना भाइलाई भनेको, हाम्रो तिनजनाले गएर बहिनीलाई ल्याइदिनु आयो,
समाजको मान्छेले देखेछ उहाँहरूले कति स्ट्रगल गर्नुभएको, दिदी बहिनीहरूले पनि कति के गर्नुभएको, कसरी गर्नुभयो।
कति राम्रो है सपोर्ट दाइ। सबैजना बुझ्नु होला, सिस्टर दाइ भनेको कस्तो भने टिकटकमा जति अहिलेसम्म अन्यायको विरुद्ध हरेकको नराम्रो नेगेटिभ तरिकामा लडेको
10 वर्ष भयो एउटा दिदीको बिहा भएको, बहिनीको बिहा भएको पनि अस्ति यतिखेर पनि बिहा भयो, बिहा भएको पहिल्यै हो।
भने त मलाई त दाइ त
उहाँले नि आफै
सधैँ
भगवान् हो, मेरो भगवान् हुन्छ, मेरो
बस्नुहुन्थ्यो, उतैतिर जब गर्नुहुन्छ, त्यत्रो पढे लेखेको मान्छे, उहाँहरूले पनि केही समाजमा
भगवान्लाई त्यसले भगवान् भन्नु। अब दाइले निष्पक्ष हिसाबले कसैलाई गाह्रो भयो भने तुरुन्तै सपोर्ट।
दाजु
यसको पनि अलिकति रेकर्ड राखौँ न हामीले। अहिले हेर्नु न, दुःख परेको मान्छेहरू के दुःख परेको मान्छे यसरी भिडियो बनाउँछन्, अनि कतिजनाको नाम जानेको कि यसले, अङ्कलको नाम पनि पुरै कण्ठ छ यो
समस्या पर्छ नि, थाहा छैन पर्छ नि। हाम्रो विपिन दाजु त एकदम भगवान् नै यस्तै हो कि, किन भनेपछि धेरैको साथ सपोर्ट गर्नुपर्छ अहिलेसम्म।
त्यो दिदी हुनुहुन्छ एउटा दिदीले बहुत राम्रो राम्रो कमेन्ट ऊ लेख्नुभयो के, धन्यवाद दाइलाई धन्यवाद छ
मान्छे बोल्या भनेर, हजुरको नाम सुद्धा आयो कि यहाँ, उसले भिडियो बनाएर हालेछ उसको छोरी अरे भनेर नाम आयो।
हजुरहरूलाई केही गाह्रो
भनेर भन्नुभएको
अचम्मै लाग्यो।
छ, तपाईँको समस्या
भनेपछि त हामीहरू त राइट रङ पनि
राम्रो
पर्छ आउनु बोल्नु होइन, दाइले दिनुहुन्छ न्याय।
भन्न नपाउने भयो नि त, बोल्नै नपाउने भयो त, यहाँ त केही कुरा पनि गर्न नपाउने भयो।
दाइ भने निष्पक्ष ढङ्गले अगाडि बढ्ने मान्छे, स्वार्थ भावले अगाडि बढ्ने मान्छे,
अब हाम्रै आफ्नै कुराहरूमा पनि अब हामीले केही बोल्यो भने हामीलाई नराम्रो भन्ने हो कि, ऊ त पुरा कोट्याउने रहेछ कि कुरा, कति धेरै कुरा कोट्याएर बोल्ने।
के अरे बिचमा सबैजनाले परेको मान्छे हुनुहुन्छ भने सबैले लाइक सेयर गर्नु एकचोटि सबैले, किनभने यिनीहरूलाई लाइक सेयर
सबैले लाइक सेयर
किन आइरहेको छैनन् कि
गर्नु न गाइस।
फलो गरिदिनु होला।
नेपाल आएको धोपी हान्छु भन्ने कुरा भइरहेको छ कि।
कमेन्टले हालेर हुन्छ धोबी भन्नुभयो भने त्यसै तपाईँ त्यहाँबाट बसेर बोलेर हुन्छ।
दाइले कतिजना सपोर्ट गरेको छ, कतिजनाले कतिसम्म सहयोग गरेको छ, कतिजना सपोर्ट पुऱ्याएको थियो, बुझाएको छ।
तपाईँहरू पनि यहाँ आएर हेर्नु, यहाँ आएर समाजमा आएर बुझ्नु न अर्काको घरमा घरको कुरा।
खाते भिखारी प्यापीहरूले भन्ने शब्द हो त्यो।
विपिन दाइले
दाइले सपोर्ट
तपाईँको पनि दिदी बहिनी होलान्, तपाईँको पनि दुलै होलान्, अनि तपाईँहरूको घरमा पनि यो कुरा पर्ला।
अहिलेसम्म सहयोग गरेको, साथ सपोर्ट गरेको चाहिँ कति गरेर साथी हुन्न कि, कति धेरैजना साथ सपोर्ट गर्नु
त्यो अरूलाई गल्ती छैन यहाँ।
तपाईँ चाहिँ अनि अब कमेन्टमा कसैले भन्यो भनेर धोबी हान्छु भन्ने, अनि आफूले चाहिँ
खाते भिखारी त्यस्तो लेखेको त्यहाँ के लेखेको थियो?
पीडितदेखि लिएर नेतासम्म सहयोग गर्नु दाइले मान्छेहरूले।
आफू चाहिँ मोबाइलबाट अनि लाइभमा बसेर अलिकति फलोवर्स कमाएर अनि के के कमाउनु भयो हेर्नु त, यहाँ कति कति पुगे हेर्नु त, उहाँहरूको स्टार हो क्या यो के हो?
भोलिको दिनमा 5 वर्ष चुनाव पछि हेर्नु को कहाँ कसले के गर्छ भने तर बुझ्नु होला।
म चाहिँ दुर्गा शर्माको दिदी नै हो।
जान्न यो गुहरूसँग दिदी बोल्न म सक्दैन।
ए के अरे कसरी हुन्छ अब यिनीहरूलाई चाहिँ ठिक पार्नुपर्छ होइन।
आमामामा यिनीहरू त उल्टो सुल्टो, अहिले त नाली बेली त्यस्तै
हामी सबै मिलेर हामी दिदीमा गर्छौँ होइन।
के गर्न सक्छ अगाडि बढ्यो
हो त। हेर्नु त, एकजनाको कुरा छ, उहाँको आफ्नो फ्यामिली कुरा छ, ठुल ड्याडी ठुल मम्मीदेखि अगाडिपट्टि आमा सरिला आमादेखि उता अङ्कलदेखि जो जो बोलेछ नि त्यो आजको गाउँका आइमीहरू पनि नाम सबैको।
श्रीमतीको बिचको कुराले गर्दाखेरि यहाँ माइतीलाई मुछिनी, माइतीलाई नराम्रो नराम्रो बोल्ने, नहुँदो नहुँदो बिहा नगरेको बुहारीहरूलाई बिहा गर्यो भनेर मुमी पारिदिने धेरै नराम्रो भइरहेछ कि।
उसले त भोलि लिस्ट बनाएर राख्छ, लेखेर राख्छ, अनि बल्ल ऊ बोल्छ के भोलि आएर फेरि यो यो आइमी बोले थिए, यो आइमीको घर यहाँ यहाँ हो भनेर सबै ध्यान दिएर अनि उसको के के छ
त्यही भएर माथि आउनु, जो भन्नुभएको छ नि यहाँ आउनु, माथि आउनु, कसले के
छन् यहाँ सुनेर बसेका छन्, रेकर्ड गरेका छन् कि अघिदेखि माथि आइज म तानेको छु
पास्टको बारेमा खोताल्ने छ। म त डेन्जर।
गाउँलेहरू पनि
कि अघिदेखि।
के दिदी सही भन्नुभयो, केस त गर्नै पर्ने भएछ कि।
धेरैले सपोर्ट सहयोग गरेर आफ्नै आफ्नो पर्सनल खर्चबाट धेरैले करोडौँ खर्च गरिसक्यो टिकटकमा, धेरैले दिइसक्यो, धेरैले उद्धार गर्छ दाइले।
मलाई त कस्तो अचम्मै लागेछ कि कति जानेको होला कि आमामा। उसले चाहिँ सबको भिडियो हेर्न मिल्ने अरे, हामीले यहाँ
त्यो भएर
दाइले चाहिँ यस्तो हो कि धेरैले साथ सपोर्ट गर्नुभएको पैसाबाट हुन्छ कि बोलेर हुन्छ कि काम गरेर हुन्छ कि
बनाएको यहाँबाट गरेको भिडियो हेर्न मिल्ने अरे। हामीहरू चाहिँ दिदीहरू कोहीहरू आफ्नो चिनेको मान्छेहरू दाईहरू हरिदाईको नाममा छ ल लाइफमा आउनुभयो भनेर त्यो लाइफ हेर्न मिलेन अरे तिनीहरूको चाहिँ,
भिडियो बनाएको
धेरै
हामीले चाहिँ हेर्न मिलेन अरे।
भनेको भगवान् हो, भगवान् बुझ्यो भने
हाम्रो
अनि अहिले यहाँ फुटामा हाम्रो यहाँ गाउँको कुरा बेइज्जत गर्दै गीता दिदीले हेर्नु ल, हजुरले चिन्नुहुन्न होला, हजुरलाई त अब थाहा पनि छैन होला, यो केस त थाहा होला नि।
गर्नुपर्छ, हामी साथ छौँ, हार नमान्नु भन्नुभएको छ। त्यही भएर तपाईँहरूले हार नमान्नुहोस्, बोल्नुहोस्। तिनीहरूलाई अब कसरी हुन्छ हामी टिकटकमा ल्याउने हो नचाउने हो, मान्छे अगाडि बेइज्जत गराउने तिनीहरूलाई जस्तो तपाईँलाई बेइज्जत गरेर खाने, कुटपिट गरेर खाने, त्यस्तै हामी पनि त्यस्तै गराउने तिनीहरूलाई।
अहिले यहाँ अमजु दिदीले अमाजु र नन्नहरू मिलेर सासु ससुरा मिलेर पिटे भनेर यहाँ उधुम छ त।
बेइज्जत बनाएर नाङ्गे झार बनाएर मेरो त सकेसम्म त कालो मुखो गर्छ कि।
झार बनाएर बेइज्जत गरेर अनि आउँछ मण्डल लिएर लात हानेर डिभोर्स दिने हो क्या त्यस्तोहरूलाई।
एकजुट हुनुपर्छ गाउँलेहरू।
तपाईँले गल्ती नगरेको
एक लात त बाबु तिमीहरूलाई हान्न पर्ने भयो।
पर्दाखेरि तपाईँ गल्ती होइन, तपाईँ सधैँभरि एकदम निष्पक्ष बस्नुहोस्।
तिमीहरूको घर कहाँ हो, कति टाढाको मान्छे हो तिमीहरू। त्यतिकै अहिले यति पुरा
तपाईँ
डिभोर्स
एकदमै घर नाइटो नाइटो गाँसे जस्तो गरेर कुरा गरेछन्।
सही ठाउँमा ल्याएर
तिमीहरूको घर कति कति टाढा छ, तिमीहरूले के देखेछौ, के भोगेछौ, उहाँहरूको फ्यामिलीले के भोग्नु भएको छ असम्म तिमीहरूलाई केही थाहा छ? अब यिनलाई कति त मैले यताउति पनि भेटेको पनि छु।
मलाई त भरे अलिक गाह्रो भयो क्या, म चाहिँ राखौँ कि।
अब के भनौँ,
हो। मैले यो यिनीहरूको यो कुरा किन भन्दा सधैँभरि एउटै कुरा बोलिराख्न सक्दैन नि त नि। अब मलाई इनबक्समा भन्ने कुरा पनि अब मैले कहिले रेकर्ड गर्ने यताउता होइन, त्यही भएर यो चाहिँ पब्लिकली बोलेको कुरा चाहिँ अब त्यो
के प्रिया दिदीको नाम लिइराखेको कि म त अचम्मै लाग्यो कि दुई चारवटा भिडियो चाहिँ हामीले बनाउनै नपाउने उनीहरूको बारेमा पक्षमा चाहिँ कतिजनाले भिडियो बनाएको छन्। बाफ्रे, सायद यो नेपालको जति पनि यो भ्युज कमाउनेवाला, यो फलोवर्स कमाउनेवाला आइमीहरू छन् नि सबैले।
मैले के भन्दा जसको पनि एउटा प्राइभेसी हुन्छ, अनि यो यस्तो कुराहरू रेकर्ड गर्ने कुराहरू चाहिँ सोध्न पर्छ के, यो कुरा चाहिँ म हाल्छु है, रेकर्ड गर्छु यो भनेर।
अझ तिनीहरू, म त तिनीहरू आइमीलाई देखेर छल लागेको छ कि तिनीहरूको पनि माइत होला, तिनीहरूको पनि दिदीबहिनी होलान्, तिनीहरूको पनि अब अमाजु बुहारी होलान्, आउँछन् होलान् माइत, आफू पनि कहिले कहिले माइत जान्छन्।
अनि त्यो भयो भने बल्ल पब्लिकली बोलेको कुराहरू चाहिँ रेकर्ड गरेर हाल्नलाई सजिलो हुन्छ, नत्र भने अब त्यहाँ हुन्छ क्या।
तिनीहरू चाहिँ जान्नु होलान् आफ्नो आमा बुवालाई दुःख पाएको कसले देख्न सक्छ? आमा बुवालाई अर्थी बुद्धि दिन्छन्, भाउजू बुहारीलाई पनि अर्थी बुद्धि दिन्छन्, दिनुहुन्न होलान् र भन्छु कि म त अचम्मै। अझ एकजना आइमीले त के हालेको थाहा कमेन्ट के अरे हाम्रो त्यो पनि बिहा भइसकेको
नमिल्ने होइन, मिल्छ बहिनीले कुराहरू।
मेन कुरा के थियो भन्दा अब यो जुन यो आमाजुले चाहिँ अब त्यो जुन बोलेको गल्ती कुराहरू, त्यो आइमाईलाई म अरू कुरामा मलाई रिस उठेको थिएन, उसले मलाई हिजो अस्ति फेरि म्यासेज गरेको थियो।
रहेछ फुटा गाउँमा पहिला, अनि छोडेको रहेछ। अनि त्यो फुटा गाउँको त आइमीहरू के छोरी चेली बेटी आमाहरू त त्यस्तै छन् अरे, अनि किन अरू अरू लिएर आउनु पर्यो रे, आफ्नै दिदीबहिनी बिहा गरेर बसे भइहाल्यो नि भनेर कमेन्ट सुद्धा गरेछन् के।
मलाई रिस चाहिँ के कुराले उठ्यो भन्दा त्यो पेटमा भएको बच्चाको चाहिँ त्यो अब त्यस्तो त्यो झुटो कसम खायो कि त्यस्तो, त्यो त राम्रो कुरा होइन नि त।
म त अचम्मै लागेछ, कुरै नगर्नु।
सबभन्दा मलाई त्यो नराम्रो फिल भएको कुरा चाहिँ त्यो हो कि मान्छेले कसरी त्यस्तो झुटो कसम खान सक्छ यार।
पीडित मान्छे त यी हँदै होइन हेर, पीडित मान्छेको त यस्तो हुँदै हुन्न। यस्तो लाइफमा डिप्रेसनमा गएको मान्छे, दबाई खाने मान्छे अब लाइफमा बस्ने हो त?
आफ्नो त्यो भर्खर एउटा त्यो पेटमा चाहिँ हुर्किँदै गरेको एउटा बच्चाको चाहिँ त्यस्तो कसम खान सक्ने मान्छे भनेको साँचो नै होइन नि यार।
उनको केस त उनीहरूले ह्यान्डल गरिदिइहाल्छन् नि। लाइफमा बसेर उसलाई के मिल्छ? दबाई खाएर सुते हुन्न? अब सन्चो नभएको मान्छे निद लागेन भन्ने अनि लाइफमा बस्ने नि।
अति हो कि
यस्तो रहेछ दाइ, यिनीहरू सबै परिवार मिलेका कसरी हुन्छ छुटाउन कोसिस गरेका यिनीहरू
हजुरहरू सबैजनाले पनि आफ्नोमा यस्तै गरेर भिडियो बनाएर हाल्नु के।
ससुराहरूले बोलेको कुरा त मैले हाल्नै सकेकै छैन नि, लास्टै के ससुराहरूले बोलेको कुरा हाल्नै सकिन्न कि रेकर्डमा।
ससुरा पनि यति यति बदमास
त्यो कस्तो बोले भन्न त अब फेरि ससुरा
त्यो फोटोहरू अनि उहाँले भन्नुहुन्छ दुलाले पनि केही गर्थेन, सासूहरूले पनि केही गर्थेन, मैले एक जोड उहाँले दिएको कपडा लगाएको छैन भन्नुहुन्छ होइन।
फेरि अहिले देखायो भनेर अप्ठ्यारो पर्छ कि के
मिडिया हो
त्यो कपडा नलगाउनु भएको थियो भने त्यहाँ हेर्नु होला, उहाँको माइती आफैले भन्नुभएको छ, त्यो हामीले भनेको कुरा होइन, मेरो माइती गरिब छन् पनि भन्नुभयो। अनि उहाँको ड्रेसअप हेर्नु, अनि हामी बिहा नभएको केटीहरूको पनि ड्रेसअप हेर्नु होला कि। उहाँलाई हेर्नुभयो भने तपाईँ छक पर्नुहुन्छ कि उहाँलाई कसरी पुगेको थियो, कहाँबाट पुगेको थियो? त्यो दुलाले नपुगाएर पुगेको थियो त। मलाई बुढाले पैसै पठाउँथेन, गर्दै गरेन, केही सहयोग गरेन, दबाई खान पाएन मेरो छोरालाई आफूले त्यो लागेर खाएर डुल्न भन्दा त त्यो छोरालाई पढाइ हुन्थ्यो त राम्रो स्कुलमा, घुम्न भन्दा त।
ए अमाजो यिनीहरू सम्बन्धमा आएको त्यो चाहिँ के रहेछ कस्तो रहेछ बुझ्न लागि आएको होला कि सबैको साथ
त्यही हुनसक्छ।
कति बुझ्ने हो र उहाँलाई त उहाँहरूले बुझिसक्नुभयो, बुझेर पनि थाक्नु भयो। उनीहरू त माताजी, उहाँहरू त कहाँ त्यस्तो भन्नै मिलेन नि हामीले त।
कफी पीते नहीं पीते अच्छा नहीं लगते,
हालिदिएको मैले टिकटकमा त हालिदिएको, सुनाइदिएछु, सुनाएको छु मैले त्यो रेकर्डहरू चाहिँ मैले
हाल्दिनँ हाल्दिनँ।
कफी नहीं पीते
हालेको छु।
म भ्युवर्सहरू पनि मन पर्दैन, कसले भ्युवर्स गर्यो उनीहरूले भ्यू गरेको मान्छेलाई पनि सोचिरहेको छन् कि यतैपट्टिको मान्छेले हामीहरूले नै, यो हाम्रो फुटा गाउँको मान्छेहरूले नै के अरे ऊ भिडियो ऊ बनाएर के फेक आइडीहरू बनाएर पोस्ट गरिरहेछन् भन्ने
नहीं
अब दाइसँग पनि छ, अब मलाई त्यस्तरी उयो गर्नु आउँदैन, दाइसँग
सोचिरहेछन् कि उनीहरूले।
डायबिटीज
माग्नु होला नि।
सबैले हामी सबैले हाल्न पर्छ है, किनभने
ठीक है, तो पीते आता हूँ बाहर।
अँ त नि दिदी हेर्नु त, म पनि अचम्म छु।
अन्याय भएको एउटा महिला मान्छेलाई यस्तो अन्याय गरेको राम्रो
अब सबैजनाले यस्तै गरेर अलिअलि झगडा हुने कुरामा पनि यस्तै गरेर भिडियो बनाउन लाग्यो भने त के होला के, कसैको पनि घरबाट टिक्ला त?
चेली भएर गर्न पर्छ हामी पनि होइन।
त्यो दाइ पुलिस किन आउनु भन्यो
हेर म त अचम्मै लागेछ यस्तरी उसले त धेरै तिमीहरूको फ्यामिलीलाई एकदम मानहानि, एकदमै धेरै क्यारेक्टरलेस, एकदमै केही पनि नै कि केही पनि नभएको मान्छे, इज्जतै नभएको मान्छे, सधैँ
अनि सुन न दाइ, अब के पुलिसहरू किन आउनु भन्नुभयो नि त, उनीहरू यहाँ आएर आएको जस्तो लाग्यो क्या मलाई।
अनि के भन्नुभयो उहाँलाई, के भन्नु भएन?
झगडा गरिराख्ने, खतरा खतम बनाएर देखायो भाइ, कस्तो दिन बिहा रहेछौ, कस्तो दुलै ल्यायो भन्ने जस्तो भइसक्यो मलाई त।
आज चाहिँ के भने चौकीमा 10 बजे हुन्छ, सपोर्ट सायद नआए नि हुन्छ भनेर भन्ने कुरो गरे आज दिउँसो। अनि अहिले चाहिँ फोन गरेर जब पुलिसहरू आएपछि पुलिसहरू आएर उ गरेपछि उहाँबाट फोन आयो कि बिहानै आउनु होला।
ओके पैसा दियो अरे के कठै। अहिले उहाँहरूको टाइम सिचुएसन, उहाँहरूको कन्डिसन देखेर उल्टै समाजले सहयोग गर्नुपर्ने जस्तो भछ।
भोलि
उहाँहरूले केही गर्न सक्नुभएको छैन, के खानुभछ, कसरी बाँच्नुभछ, के गर्नुभछ, सबै परिवार त्यत्रो जम्मा
अहिले चाहिँ के भनेको, भोलि बिहानै आऊ भनेको?
अनि दिउँसो चाहिँ के भन्नुभयो, अब सायद त तिमी आउनु पर्दैन, अनि त्यसपछि ऊ पनि हुन्छ,
हुनुभछ, उस्तै पनि समाजले नै के छ तपाईँको स्थिति भनेर सोध्नुपर्ने स्थिति छ उहाँहरूको। अनि अहिले चाहिँ उहाँहरूलाई अनि के अरे पैसाको लागि पैसा दियो अरे,
त्यस्तो जरुरी भयो भने बोलाउँछ न त त्यसो भन्यो कि। अब जब पुलिसहरू यहाँ आएर बुझ्यो नि त, अनि तब अहिले चाहिँ आउनु चाँडै आउनु भनेर फोन
पैसा दिनुभयो होला त, कसलाई दिनुभयो कि पैसा?
त्यो पनि हाम्रो समाज त्यति विधि गिरिसक्यो, हाम्रो खुडा गाउँको मान्छेहरू त्यति विधि गिरिसक्यौँ कि पैसाको लागि को राइट छ को रङ छ भनेर बोल्ने भइसक्यौँ।
ठिक छ ल, अब त्यसो भए यसो गरौँ ल, अब बोलिहाल्यो होइन कुराहरू, मलाई रेकर्ड गर्न थियो, मैले अब रेकर्डहरू गरिहाल्यो।
पैसाको लागि त तिमीहरू बोलिरहेछौ, पैसाको लागि त यो लाइफ चलिरहेछ।
अब तिमी अब आराम किनभने अब एउटै कुरा कति बोल्ने हो र होइन।
रेकर्ड त मैले पनि गरिरहेको छु, इन त गर्नै पर्यो नि, तेरो काम चालु हुने बेला भयो होला। अरू अब अरूको पनि कुनै कुनै भिडियो यस्तै उठाएर बनाउने होला।
अब यो कुरा मैले रेकर्ड गरे पछाडि म अहिले पछाडि टक्क सबै रेकर्डहरूलाई त्यो मिलाएर टाइम मिलाएर म टक्क हालिदिन्छु।
तैँले जति पनि मान्छेको बारेमा नराम्रो भनेछस् नि तैँले, जति पनि मेरो ठुलमम्मीहरूको बारेमा, दिदीहरूको बारेमा, सबैको बारेमा, जसको बारेमा पनि नराम्रो भनेछस् नि तैँले, बुझिराख।
त्यस पछाडि अनि फेरि हामी कुरा गरौँ ल है।
भोलि पनि आउनु सिस्टर, ल भोलि पनि
त्यो नराम्रो बोल्नुभन्दा अगाडि चाहिँ तैँले पनि राम्रोसँग बुझिराख। तेरो पनि घरमा दिदी बहिनी होला, तेरो पनि दुलै होला, दुलैको
ल हुन्छ, कति पनि
मिडिया।
पनि होलान् अमजुहरू, त्यो अनि त्यसको पनि भाउजू बुहारी होलान्।
टेन्सन नगर्नु, नरुनु है अब चाहिँ है। तपाईँको साथमा छु तपाईँको है। भाइ बहिनी
यिनीहरू लाइफै इन्ड हुन लाग्यो, लाइफै इन्ड हुन लाग्यो त।
जति कुरा गरे पनि है
हेर त कति, ल यो फेस हेर न, डिप्रेसनमा गएको मान्छे, बिमारी मान्छे अरे। अनि उनीहरूको ए भगवान्, म त म लागिरहेको छ कि हाँस्ने हो कि यो कुरालाई लिएर सिरियस हुने हो भने जस्तो।
हाम्रो बहिनी ल बहिनी
ल हेर त दिदीको फोटो हालेर
यस्तै हो कुरा ल। यशोदा बहिनी भाइ ल
सारा
हुन्छ हस् दाइ।
भाइ
पैसाले मात्रै सब चिज हुन्न के, हामीहरूको ठाउँमा इज्जत छ, हामीहरूले चाहिँ इज्जत हो, हामीहरूको लागि प्यारो भनेको इज्जत हो।
ल यसको यो कोलोटीको फोटो कति राख्ने
त्यसरी अर्काको फोटो राखिदिएर हेर त दारा देखाएछ,
ल ल गाइस ल। अनि
खाते भनेर मेसेज गर्ने हो क्या हो? केही छ केही छैन, म के भन्छु भनेपछि उहाँहरूको गल्ती पनि होला, कुनै बेलामा उहाँहरूले पनि केही कुराहरू बोल्नु भयो होला, केही भन्नु पनि भयो होला।
फेरि फोन हान्छ,
अब उहाँहरूको दिमागमा यो भएन कि मैले रेकर्ड गरेर राखौँ यसले भनेको कुरा भनेर, दिदीहरूको दिमागमा यो भएन, उसले चाहिँ रेकर्ड गरेर राख्यो। तर यो कुरालाई लिएर यति ठुलो इस्यु बनाएर कसैको क्यारेक्टरलाई जज गर्ने,
रिसै उठ्छ भने मलाई यो एक त जबरजस्ती फोन हाने नै गर्दा बेलामा लाइभ देख्दा फोन हान्छ यार।
कसैलाई के भनौँ। ल हेर्नु यसको अनुहार चाहिँ राम्रोसँग हेर्नु।
गाइस एकचोटि नयाँ जतिले सबले एकचोटि फलो गर्नु क्या, हाम्रो नयाँ को हुनुहुन्छ नयाँ जति सबले फलो गर्ने,
यसले चाहिँ हाम्रो गाउँको मान्छे होला, यसलाई मैले पहिला पहिला यसको भिडियोहरू हेर्थेँ क्या, राम्रो लाग्थ्यो, यो दाइले चाहिँ राम्रो गर्दो रहेछ राम्रो। अनि यो मान्छे अमेरिकामा छ क्या होइन, अनि यसलाई चाहिँ के चस्का लागेछ कि, चस्का परेछ कि।
नयाँ जति सबले फलो गर्ने,
अब पहिला यस्तो लाइभमा बस्दैन, यस्तो भिडियोमा बस्दैन, एउटा दुइटा भिडियो यस्तो भाइरल भयो, भाइरल भएपछि चाहिँ यसलाई चस्का पऱ्यो कि यसैबाट पैसा आउँदो रहेछ भनेपछि मैले यसैमा
फलो। अनि त्यसपछि एउटा एउटा मेम्बरहरूले हाम्रो मेम्बरहरूले ल गाइस ल सबैजनाले एउटा एउटा मेम्बर हालेर फलो गर्नुहुन्छ। अनि सबैजनाले मेम्बरहरूले लाइभ सेयर गर्ने
ल गिफ्ट पठाउने हो तँलाई, ए आमा गिफ्ट हामी त खै टिकटकमा नि बनाएको छैन मेरो।
21 है त गाइस ल। ओ my God, यत्रो मान्छेले फलो गरेन। 217, 236, 316, कति पुग्यो फलो गर्ने मान्छे? 316, 411,
ब्याग चाहियो अरे कसैलाई, कसैलाई रोज पठाएछन्, दिल पठाएछन्।
499, 500, 511, 534, 500।
हेर त खुसी, यसको मुखमा खुसी हेर त, एउटा लाइफमा बसेर ल हेर खुसी।
यत्रो मान्छे हेर्दै न फलो नगरिकन बसिरहेको
तेरो अनुहार देखेर त कसैले पनि फलो गर्न मन गरेन। दिदी म त लागेछ कि उषा दिदीलाई भनेको यो चाहिँ, उषा दिदी जो जसको फोटो हालेछ नि त्यहाँ भिडियोमा देखेछ नि त्यसले त सबको नाली बेली खोल्छ जस्तो कि त्यत्तिकै के, यिनीहरूको पनि यस्तो, यिनीहरूको पनि यस्तो, यिनीहरूको पनि यस्तो।
537जना। ल गाइस ल, अब यसो गरौँ, म लाइभ इन गर्छु अब होइन। अनि त्यस पछाडि के अरे फेरि भरे भेटौँ ल है।
आमा म त अचम्मै लागेछ कि त्यत्तिकै के नभएको नभएको कुरा पनि। अब यिनीहरू त सबै पताउने भइसक्यो अब, किनकि उहाँहरू त अब सेलिब्रेटी नै भइसक्नु भयो नि त अहिलेको सिचुएसनमा।
हाम्रो यो बहिनी के छ हालखबर बहिनी? के अरे यार धेरै बेर भयो कि लाइभ बसेको तिमी भाइ, तिमी लाइभ बस्दै गर, पछि म फेरि जोडिउँला नि त नि है तिमीहरूसँग।
ल
थोरै बेर भयो लाइभ बसेको।
म चाहिँ यसको लाइफमा रहेछु कि फेरि फिटमीको कतिखेर मेरो ठ्याक्क देखायो।
ल बहिनी thank you ल सबैजनालाई।
ल यसको दाँत हेर्नु त कति खुसी भएको, अघिसम्म त्यत्रो आक्रोश भएर रिस पुगेको मान्छेले अहिले फलोवर्स देखेर कति खुसी भएको होइन त।
ल 55 भयो त, 555 यत्रो यस्तो हो क्या तपाईँहरू के भन्छ, साथी बन्नु के, साथी बन्न केही फरक पर्दैन, कुनै पनि बेलामा काम हुन्छ त होइन।
म त त्यही त नि, मैले त पहिला राम्रो मान्छे सोच्थेँ कि यसले बोललाई गरे, यसले बोलेको राम्रो, यसले पोइन्ट राख्छ, यो मान्छे जे भए पनि उहाँ बसेर राम्रै बोलिराखेछ, राम्रो गरिरहेछ भनेको त अहिले आएर थाहा भयो कि होइन यसले पनि बायस रहेछ, यसले पनि आफ्नो फाइदा हेर्दो रहेछ, यसले पनि त अलिक बुझ्नुपर्ने नि त।
तपाईँलाई पर्छ भोलि, कसैलाई पर्छ, मलाई पर्छ, उसलाई पर्छ, जोडिने हो क्या यो युनिटी। फलो के जान्छ हाम्रो, कि पनि जान्न। त्यही भएर साथी बन्नुपर्छ सबैजना होइन। भोलिको दिनमा यस्तै समयमा सबैजनाको साथ त्यसको लागि हो क्या सबैजना चाहिँ साथी बन्नु पर्यो।
एउटैको मैले कुरा सुनिरहेको छु अहिले, त्यो जापानको दिदी हुनुहुन्छ नि जुन, यसको कति हेर्नु है भयो, म थोरै कुरा गर्छु।
दिदी।
यसको यो दारा देखाएको यसको कति हेर्नु है। टिकटकको भिडियोमा आएर उहाँहरूलाई बुझ्नुपर्ने केही कारणै छैन।
धन्यवाद दाइ।